हुन्छन्।
मन्दिरमा आएर भगवान साँची राखेर गर्लफ्रेन्ड छेउमा राखेर सँगै जिउने मर्ने कसम खाँदै गालामा चप चप मोही खानुको मजा तँलाई के थाहा?
यस्तो गति छाडेर मलाई मै खानु छैन।
भए त खान्थिस् होला नि मै, तेरो मै खाने मान्छे खै?
वर माग्ने हो, मायाको भिख माग्ने होइन I love you भनेर। डिस्टर्ब हो मलाई। यति त होला नि अब त।
मनमा शान्ति
के गरेर बिगारे बुझ्यौ? झन् बेलुकाखेरि त आउनै हुँदैन, जोडी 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 टाँसेर बसी आउँछ।
यसपछि म अलिक क्लियर छ।
भगवान।
कतै नि
गर्लफ्रेन्डसँग गफिने होइन क्या काका? काका धोक्रो बोक्नु म धकेलिदिन्छु।
अब भर्खर यहाँ थकेलाएर बसेछ, धकेल्नु पर्दैन मलाई, म आफै बोकेर गइहाल्छु नि।
काका तपाईँसँग काका धोक्रो बोक्नु म धकेलिदिन्छु।
अब गरम भएर भर्खर बिसाएको छु, मलाई धकेल्नु पर्दैन, म आफै धकेलेर गइहाल्छु।
काका तपाईँसँग छ भने मलाई 500 हजार रुपियाँ एक दुई दिनलाई सापट्टि हालिदिनु न।
अब पैसा नभएर यी अर्काको
अलिक छिटो गरिदिनु है। ल खालि मन्दिरमा लग, डाँडातिर लग, ए
छिटो आयो नि त।
भाउ खोज्दै रहेछ।
म घाउ खोज्दिनँ नि बाबा।
अच्छा के आइराख्यो?
तर आमा अलि अड्केर रोकिनु भयो कि,
म नै अड्किरहनु।
अड्की जस्तो छ, मम्मी अड्किनु भयो अरे सुटिङमा। हेर्नुहोस् हर्के हलदारको सुटिङको अहिले ठेकमा। ओके
तर आमा अलिक सुई जानु पर्थ्यो है।
ल यसो हेरेर लाइक कमेन्ट सेयर गर्नुहोला।
तपाईँ यस्तो जौकी नजाउँ जौकी नजाउँ गरेर जानु भएको क्या आमाले।
झाडा विष्णु दाजु, देउती नानी, तिखे रिठे, बसन्त लामा सर, क्यामेराम्यान ज्ञानेन्द्र सर।
त्यो राजाले भएको भयो, तर जाँदाखेरि त्यो जौकी नजाउँ मात्र।